दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
समाचार विस्तारमा जानभन्दा अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मिल्क रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
मोर्चा खरसाङ शाखाको दलीय कार्यालयमा सांगठनिक सभा सम्पन्न। सभामा थुप्रै विषयहरू चर्चा गरिएको मोर्चा सभापति विनय तामाङको जानकारी। पहाडमा फुटबलको गरिमालाई पुनः फर्काइ ल्याउने विषय फुटबलका विभिन्न सङ्घ संस्थानहरूलाई लिएर दार्जिलिङमा जिटिएको बैठक। क्षेत्रका विभिन्न विद्यालयहरूलाई लिएर 77औं स्वतन्त्रता दिवस पालन गरिने कालेबुङ स्वतन्त्रता दिवस आयोजक समितिको जानकारी। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा सभा सम्पन्न। सभामा टाउन कमिटी गरियो गठन। गोरामोमो जोइन्ट फोरमद्वारा श्रमिकहरूको मागमा सम्बन्धित निकायहरूमा ज्ञापन। पोख्रेबुङ चोमुङ 15 नम्बर समष्टिमा गोर्खा जनमुक्ति मोर्चाको सभा। कालेबुङ जिल्लापाल कार्यालय अनि सूचना तथा सांस्कृतिक विभागद्वारा पर्यावरण चेतना कार्यक्रम। सुके पोखरीमा नागरिक पुलिस आउटपोस्टको उद्घाटन। अनि डुवर्सका विभिन्न चिया बगानहरूमा जोइन्ट फारमले चलाइरहेको धरना प्रदर्शनीको आज समापन।
मोर्चा खरसाङ महकुमा समितिको आज सांगठनिक सभा सम्पन्न भएको अनि उक्त सभामा विभिन्न मुख्य कुराहरूको चर्चा गरिएको मोर्चा अध्यक्ष विनय तामाङले बताएका छन्।
लोकसभाको चुनाव अनि विधानसभाको दार्जिलिङको उपचुनाव पश्चात हामीले पार्टीमा धेरैवटा समीक्षा सभाहरू राख्यौँ। केन्द्रीय समितिको बैठक भयो, वर्किङ कमिटीको बैठक भयो, कोर कमिटीको बैठक भयो। त्यसपश्चात 2 महिना पश्चात क्रमबद्ध रूपमा हामीले अस्ति कालिम्पोङमा पनि यस्तै साङ्गठनिक विषयहरूलाई लिएर त्यहाँका जिल्ला समितिका नेतृत्ववृन्द, त्यहाँका सेन्ट्रल कमिटी, समष्टि कमिटीका नेतृत्ववृन्दहरूलाई लिएर सभाहरू राखेका थियौँ साङ्गठनिक। यही क्रममा हामीले त्यो पछाडि दार्जिलिङको गऱ्यौँ, हिजो मिरिक भयो र आज खरसाङ महकुमा समिति। यो सङ्गठनलाई अझ सुदृढ र अझै राम्रो बनाएर हामीले जनहितको लागि अझै हामी पर्याप्त मात्रामा समय दिएर उनीहरूको निम्ति के काम गर्न सक्छौँ, साङ्गठनिक तौर पनि बलियो बनाएर साथसाथै जनमानसको जुन चाहिँ प्रकारको असुविस्ताहरू छ या उहाँहरूको समस्याहरू छ, समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, यस विषयमा चर्चा परिचर्चा गर्नको निम्ति आज हामी केन्द्रीय समितिको टोली लगायत खरसाङ महकुमा समितिका नेतृत्ववृन्दहरू, यहाँका केन्द्रीय नेतृत्वहरू, एमएलए साथसाथै 10वटा समष्टिका प्रतिनिधिहरू लिएर सभा राखेका हौँ। रणनीति हामीले फेज वाइज हामी गरिरहेका छौँ र तपाईँहरूले केही दिन पश्चात हाम्रो धेरैवटा मुद्दाहरू जमिनको हकिकतमा हाम्रो नेतृत्वहरूले काम गरेर जानेछन्। तर त्यो पछाडि अझै एउटा ठुलो मुद्दा हाम्रो अगाडि आइरहेको छ। मुद्दा भनेर समस्याहरू हामीले देखिरहेको छौँ। त्यो समस्याप्रति चाहिँ हामी पार्टी एकदम।
पहाडमा फुटबलको गरिमालाई पुनः फर्काइ ल्याउने उद्देश्यले क्षेत्रका विभिन्न फुटबल संस्थानहरूलाई लिएर आज जिटिए चेयरम्यान अनित थापाको उपस्थितिमा लालकोठीमा बैठक सम्पन्न भएको छ। यस वर्ष पनि कालेबुङमा क्षेत्रका विभिन्न विद्यालयहरूलाई लिएर 73औं स्वतन्त्रता दिवस भव्य रूपमा पालन गरिने भएको आयोजक पक्षबाट सचिव अमिर बस्नेतले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्।
प्रत्येक वर्ष झैँ यस वर्ष पनि कालेबुङमा राष्ट्रिय उत्सवको रूपमा धुमधामसँग पालन गरिने स्वतन्त्रता दिवस समारोह यसपल्ट पनि भव्यताको साथमा 73औँ स्वतन्त्रता दिवस समारोह सम्पन्न हुनेछ। यसको लागि आयोजक समिति गठन गरिएको छ र आयोजक समिति गठन गरिए पश्चात विभिन्न कार्यक्रमहरू सुरु भइसकेको छ। र यो वर्ष पनि गत वर्ष 22वटा स्कुलहरूले मार्च पास्टमा अंशग्रहण गरेका थिए। ती स्कुलहरूलाई सम्पर्क गर्ने काम भएको छ र उहाँहरूले आफ्नो प्रकारले प्रिपरेसन सुरु गरिसकेको छ। स्कुलहरूमा SUMI Girls, Kumudini, Rockwell, Saint Philomena, Saint Joseph's Convent, Saint Augustine, Doctor Graham's Homes, Saptashree Gyanpeeth, Mount Carmel, Sai Institute of Research, Education and Research, Pranami Balika Vidya Mandir, Central School for Tibetan, Springdale Academy, Vrindavan Academy, Government High School, Gangotri Higher Secondary School, Indo Tibetan Buddhist Cultural Institute, Indo Tibetan Higher Secondary School, Paramount, Kalimpong कलेजको NCC र जुब्ली हायर सेकेन्डरी स्कुल, 22वटा स्कुलहरूलाई हामीले पत्राचार गरिसकेका छौँ। यदि पत्राचार गर्न भुल्यौँ र यो वर्षको 73rd Independence Day सेलिब्रेसनमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने उहाँहरूलाई हामी प्रेस एन्ड मिडियाको मार्फतबाट यो जानकारी दिन चाहन्छौँ कि भोलिदेखि TRC यानि स्थानीय डम्बरचोकको TRC मा इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीको अफिस खुला रहनेछ र उहाँहरूले आएर सोझै यहाँनिर सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्क गरे वापत हामी उहाँहरूलाई पनि इन्टिमेसन दिनेछौँ। उहाँहरूको पार्टिसिपेसनको लागि हामी उहाँहरूलाई पनि इन्भाइट गर्नेछौँ। यो आयोजना चाहिँ कालिम्पोङले गर्छ, त्यसले गर्दाखेरि म कालिम्पोङको सम्पूर्ण कालिम्पोङवासीलाई यसको जानकारी दिन चाहन्छु। राजनैतिक सङ्गठन, सङ्घ संस्था र अराजनैतिक सङ्घ संस्था र जति पनि NGOहरू छ, जति पनि सामाजिक सङ्घ संस्थाहरू छ, फुटबल क्लबहरू छ, सबैलाई नै है म यहाँबाट जानकारी गराउन चाहन्छु कि यो पालिको पनि हामीले 73rd Independence Day celebration राम्रोसँगले असल ढङ्गमा भव्यताको साथमा पालन गर्नुपर्नेछ। त्यसको लागि हामीलाई तपाईँहरूको सहयोग छ, सहयोगको खाँचो छ है, सल्लाहको खाँचो छ र सबैलाई यहाँको नागरिक मञ्चलाई है, वरिष्ठ नागरिकहरूलाई, विभिन्न स्कुल सङ्घ संस्थालाई पनि उहाँहरूलाई पनि आएर तपाईँहरूको सुझाव राखिदिने हामी आग्रह गर्छौँ। उहाँहरूलाई हामी औपचारिक बैठक पनि बोलाउनेछौँ र उहाँहरूले आफ्नो बैठकमा आएर पनि तपाईँहरूले सुझाव राख्न सक्नुहुनेछ र तपाईँहरूकोमा कुनै पनि सुझाव छ भने है तपाईँहरूले एकदमै खुल्लासँगले आएर सुझाव राखिदिने म सबैसँग विनम्र अनुरोध गर्दछु। र कालिम्पोङमा 2 दिवसीय रूपमा यो आयोजना हुनेछ। 15 अगस्तको दिन मार्च पास्ट हुनेछ, राष्ट्रिय ध्वजलाई सलामी दिने कार्यक्रम मेला ग्राउन्डमा हुनेछ, त्यस पश्चात फुटबल हुनेछ। भोलिपल्ट 16 अगस्तको दिन पनि ब्यान्ड डिस्प्ले हुनेछ है, अनि अन्य सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछ। त्यस पश्चात फुटबलको कार्यक्रम रहनेछ।
यसरी नै स्वतन्त्रता दिवसको दिन सम्पन्न हुने फुटबल प्रतियोगिताबारे कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको पक्षबाट शान्ति मोथे अनि ढेन्डु भोटियाले जानकारी दिँदै सबैलाई उपस्थित भइदिने अपिल गरेका छन्।
73वां समारोह जुन गर्न गइरहेका छौँ, त्यसमा एउटा मेन इभेन्ट चाहिँ तपाईँको फुटबल आउँछ। फुटबलमा चाहिँ चारवटा क्याटेगोरीमा स्कुलको टिमहरू छ, अन्डर 13, अन्डर 15 अनि गर्ल्स र इन्टर स्कुल सिनियर। अनि यसमा चाहिँ हामीले अस्ति 25 तारिकदेखि नै यो नकआउट टुर्नामेन्ट हो। नकआउट चाहिँ हामीले 25 तारिकदेखि नै धमाधम भइरहेको छ। अनि यसमा अन्डर 13मा टोटल टिम 17वटा छ, अन्डर 15मा 16वटा, अनि गर्ल्समा 9वटा र इन्टर स्कुलमा 17वटा। अनि यसको मिनी डिभिजन अन्डर 13 जुन छ त्यसको फाइनल चाहिँ सिनियर डिभिजनसँग 15 अगस्तमा हामी गर्न गइरहेका छौँ। अनि गर्ल्स क्याटेगोरी अन्डर 15 अनि senior inter school B division त्यसको फाइनल चाहिँ हामी 16 तारिक गर्नेछौँ।
बाहिरको तपाईँको एउटा आसामको छ, एउटा पुणे मुम्बईको छ, एउटा बङ्गलादेशको छ, एउटा बेङ्गलुरुको छ र एउटा बिहारको, जम्मा 16वटा टिमले भाग लिँदैछ। र फर्स्ट म्याच तपाईँहरूको 4 तारिकदेखि हामीले सुरु गर्न लागिरहेछौँ र यसमा एउटा नेपालको टिम पनि छ। र 4 तारिक तपाईँको एउटा म्याच हुन्छ र 5 तारिक सायद दुईवटा, 6 तारिक दुईवटा, त्यहाँदेखि 7, 8 र फेरि 9 र 10मा तपाईँको दुई दुईवटा म्याच गरेर यसको फाइनल चाहिँ 15 अगस्तमै गरेको छौँ। र अर्को कुरो, यसपालि हाम्रा नयाँ कमिटीले प्राइज मनी अलिक बढाएको छ र विनरलाई 2 लाख रुपियाँ अनि रनर्स अपलाई 1 लाख रुपियाँ। सँगसँगै टिम आउनेहरूलाई अब फुडिङ, लजिङ सबै हामीले बन्दोबस्त गर्नुपर्छ, उहाँहरूको ट्रान्सपोर्टेसन हामीले नै गर्नुपर्छ र त्यो सँगसँगै म्याच फिस पनि उहाँहरू बाहिर आएर खेलेर गएको त्यो म्याचको पनि हामीले मिनिमम 10,000, त्यहाँदेखि माथि म्याक्सिमम अब टिम हेरेर 15, 20, 25 हजार पर म्याचको पनि हामीले दिनुपर्छ। र यसमा अहिलेसम्म कालिम्पोङको जति पनि फुटबल प्रेमीहरूले केएसए, केडिएसएलाई सपोर्ट गर्दै आउनुभयो, त्यसको लागि धन्यवाद। र भविष्य यो 15 अगस्तको टुर्नामेन्टमा पनि हजुरहरूको त्यही सपोर्ट, त्यही सहयोगको हामी अपिल गर्दै मेरो सबैहरूलाई धन्यवाद। नमस्ते।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज केन्द्रीय कार्यालयमा पार्टीका सम्पूर्ण सदस्यहरूलाई लिएर सभा सम्पन्न गरेको छ। दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डको सभापतित्वमा सभा सम्पन्न भएको थियो। सभामा विशेष रूपले केन्द्रीय समिति सदस्य एमजे सुब्बा, वाई लामा अनि शाखा सचिव सन्दीप लिम्बू लगायत अन्य कार्यकर्ताहरू उपस्थित रहेका थिए। सभामा विशेष दार्जिलिङको 32वटा वार्डहरू लगायत दार्जिलिङ टाउनको रखरखाउ हेतु पार्टीले टाउन कमिटी गठन गर्ने निर्णय लिएको छ। यसरी दार्जिलिङ टाउनको विविध विषयलाई केन्द्रित गरेर सभामा चर्चा परिचर्चा गरिए बापत नयाँ टाउन कमिटीको पनि गठन गरिएको छ। यसरी आज चयन गरिएको टाउन कमिटीको नयाँ पदाधिकारीहरूको नामावली सचिव सन्दीप लिम्बूले पत्रकारहरू समक्ष अघि राखेका छन्।
टाउनको रखरखाउको लागि, टाउनको राम्रो भलाइको लागि एउटा जेएनएलएफ पार्टीले दार्जिलिङ टाउन कमिटी गठन गर्ने निर्णय गरियो। अनि निर्णय गरे पश्चात हामीले अध्यक्ष महोदयज्यूले चुन्नु भए अनुसार सबैको प्रस्ताव अनि सहमति अनुसार आज हामीले एउटा टाउन कमिटीको एउटा स्ट्रक्चर हामीले तयार गरेको छौँ र टाउन कमिटी प्रेसिडेन्ट रोबर्ट छेत्री हुनुहुन्छ र भाइस प्रेसिडेन्ट रवि अरोरा हुनुहुन्छ अनि यसरी नै जेनरल सेक्रेटरीमा हाम्रो गोपाल परियार हुनुहुन्छ र उहाँहरूलाई हामीले यो टाउन कमिटी दार्जिलिङ ब्रान्चको पक्षबाट उहाँहरूलाई आजदेखि हामीले जिम्मा दिएका छौँ र उहाँहरूले 32वटा वार्डलाई लिएर विशेष जति पनि समस्याहरू हुन्छ, जे काम गर्नुपर्छ र आजदेखि उसो हामीले उहाँहरूलाई जिम्मा सुम्पेको छौँ र हामी उहाँहरूलाई धेरै शुभकामना र शुभेच्छा हामी विशेष।
अर्कोतिर आफूहरूलाई पार्टीले ठूलो जिम्मेवारी प्रदान गरेको, जसलाई निस्वार्थ हिसाबमा काम गर्ने नयाँ चयनित महासचिव गोपाल परियार अनि उपाध्यक्ष रवि अरोराले बताएका छन्।
त्यसमा मलाई सर्वसम्मतिले टाउन कमिटीको अध्यक्ष चयन गरेको छ। यसको लागि म हाम्रा केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यू, ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि हामीले यस जिम्मेवारी पाए बापत अब 32वटै वार्डमा काम गर्नुपर्ने हुने हामीलाई जिम्मेवारी सुम्पिएको छ। हामी कोसिस गर्नेछौँ र सेन्ट्रल कमिटी साथै ब्रान्चलाई हाम्रो पुरा काम मन पराउनु हुने काम हामी गर्ने प्रयास गर्नेछौँ। सो ब्रान्चले हामीलाई जे जे जिम्मेवारी अझै दिनुहुनेछ त्यो हामी निभाउने प्रयास गर्नेछौँ। धन्यवाद।
मलाई जेनरल सेक्रेटरी जेएनएलएफ पार्टीको टाउन कमिटीबाट हाम्रो ब्रान्च कमिटी श्रीमान अजय एडवर्डज्यू सरले नियुक्त गर्नुभएको छ र विशेष रूपमा जुन चाहिँ उहाँले अनि पोर्टफोलियोले मलाई विश्वास गरेर यो जिम्मा दिनुभयो र म सहर्ष स्वीकार गर्दै यो जिम्मालाई निभाउनेछु र विशेष रूपमा हाम्रो ब्रान्च कमिटीको पोर्टफोलियोलाई मलाई विश्वास गरेर यो जिम्मा दिनुभएकोमा म मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद टक्राउँदछु।
जोइन्ट फोरमको तत्वावधानमा गोरामुमो श्रमिक सङ्गठन दार्जिलिङ शाखाले श्रमिकहरूको विभिन्न मागहरू लिएर विभिन्न सम्बन्धित निकायहरूलाई ज्ञापन बुझाएको छ। श्रमिकहरूको विविध मागहरू जस्तै न्यूनतम रोजदर, बन्द कमान, रासन पर्जापट्टा अनि बोनस आदि विषयहरू लिएर श्रम विभाग अधिकारी, दार्जिलिङ जिल्ला अधिकारी अनि दार्जिलिङ सदर थानामा ज्ञापन बुझाइएको हो। यसरी आज सङ्गठनको पक्षबाट सचिव धीरज राई, देवराज राई, दिलीप मगर, राजु सुब्बा साथै अन्य सदस्यहरूको उपस्थितिमा उक्त ज्ञापन बुझाइएको हो। ज्ञापन बुझाएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै सचिव धीरज राईले मुख्यमन्त्री ममता ब्यानर्जीलाई उक्त समस्याहरू लिएर पत्राचार गरिए बापत पनि केही पहल नहुँदा आफूहरू उत्तर बङ्गालभरिका सम्पूर्ण चिया श्रमिकहरूको विभिन्न मागको निम्ति अघि आएको बताएका छन्।
अफिस मार्फत गइसकेर फेरि हामी डिएमलाई पनि यही विषयमा अवगत गराई सिएमलाई हाम्रो मेसेज, श्रमिकहरूको मेसेज पुर्याइदिनुहुन्छ भन्ने एउटा आशा साँचेको छौँ। त्यसको बादमा हामी फेरि गएर सदर थानामा गएर हाम्रा श्रमिकहरूको विषय लिएर जुन जुन मागहरू छ सम्पूर्ण मागलाई लिएर हामीले एउटा ज्ञापन दिने काम गरिरहेको छौँ।
पोख्रेबुङ चामोङ 15 नम्बर समष्टिमा आज गोर्खा जनमुक्ति मोर्चाको सभा सम्पन्न भएको छ।
स्थानीय हाटबजार स्थित सार्वजनिक भवनमा सम्पन्न सभाको अध्यक्षता सुदेश राईले गरेका थिए भने सभामा मुख्य गरेर केन्द्रीय सहसचिव ज्योति कुमार राईको विशेष उपस्थिति रहेको थियो। यसका साथै अन्य पदाधिकारीहरू साथै सदस्यहरूको पनि सभामा उपस्थिति रहेको थियो। सभामा संगठनको सांगठनिक विषयहरू साथै अन्य कुराहरूको चर्चा गरिएको थियो।
समष्टिको निर्देशनमा एउटा तालिका तयार गरेका छौँ अनि त्यो तालिकाको आधारमा अब प्रत्येक शाखामा बुथ लेभलको कमिटी गठन गरिनेछ। अब जहाँ कुनै पनि बुथहरू कमिटी बनिएको छैन भनेदेखिलाई कुनै पनि शाखाबाट आएको सिफारिसलाई मध्यनजर दिइने छैन। अनि अब विशेष अध्यक्ष श्रीमान विनय तामाङज्यूको निर्देशमा अब यो शाखामा बुथ लेभल कमिटी गठन गरिने निर्णय लिएको छ।
सभालाई सम्बोधन गर्ने क्रममा सहसचिव ज्योति कुमार राईले अब बुथ कमिटी गठन प्रक्रिया सुरु गर्नुपर्ने बताएका छन्।
विशेष शिक्षा क्षेत्रलाई ध्यानमा राख्दै आज जीटीए चेयरम्यान अनित थापाले दार्जिलिङको विभिन्न विद्यालयहरूको भ्रमण गरेका छन्।
सर्वाङ्गीण विकासको मूल आधार नै शिक्षा हो। यसको विकासको निम्ति हर सम्भव प्रयास गरिरहेको छ। यसैलाई केन्द्र गरेर जीटीए क्षेत्रका स्कुल भवन निर्माण तथा पुनर्निर्माण, शिक्षक शिक्षिकाको समस्या आदिलाई नजिकबाट बुझ्न आज जीटीए चेयरम्यान अनित थापाले घुम कलेजका प्राचार्य डाक्टर मिलन तामाङ अनि विभागीय अधिकारीहरूका साथ आर्य मर्निङ स्कुलको भ्रमण गरेका छन्। भ्रमण अवधि दुवै स्कुलका विद्यार्थीहरू लगायत शिक्षक शिक्षिकासित भेटघाट गरी अन्तर्क्रिया गरेका थिए। पहाडको शैक्षिक विकासलाई गतिशीलता दिन शान्ति र सुरक्षामाथि पनि ध्यान दिनुपर्ने चेयरम्यान अनित थापाले बताएका छन्।
पनि डिजिएसी भयो, अहिले जीटीए भयो, कोही अहिलेसम्म यहाँ आउनु भएको छैन। यो हाम्रो भूमि पवित्र भएको हामी अनुभव गर्छौँ र उहाँले धेरै इन्ट्रेस्ट लिएर गर्दै हुनुहुन्छ। निश्चय उहाँले सफलता प्राप्त गर्नुहुन्छ भन्ने मलाई आशा छ। अनि विशेष गरेर हाम्रो स्कुलमा चाहिँ शिक्षकहरूको अभाव छ, त्यसलाई चाहिँ पूर्ण गरिदियो भनेदेखि चाहिँ स्कुलको स्तर चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ पक्कै हो।
म धेरै ठाउँमा भ्रमण गरेर आएको छु। तपाईँलाई याद छ, म बेसी मिडियामा आउनु आफू रुचि पनि राख्दिनँ। अहिले पनि तपाईँहरूले जबरजस्ती गर्दा मात्रै आएको हो। किन काम गरेर गर्नुपर्छ। मिडियामा त्यस्तो ठुलो कुरो केही हुन्छ जस्तो मिडियाले मलाई उपलब्धि हुन्छ जस्तो लाग्दैन। तर मिडियाले तपाईँहरूको काम चाहिँ के हो भने तपाईँ आफू म होइन, तपाईँहरू भिजिट गरेर चाहिँ तपाईँहरूले एक्सपोजर दिनुभयो भने चाहिँ हामी जस्तो मान्छेले थाहा पाउँछ कि यहाँ यस्तो छ। हामी आउँदा मात्रै तपाईँहरू आउने होइन, तपाईँहरू आफै पनि मिडिया ठाउँ ठाउँमा कमान बस्ती गरेर भिजिट गरेर चाहिँ हामीले यो कुरा चाल पाउनु पाउँछ।
र होइन, हामीले कतिवटा कुरो कतिवटा स्कुलमा।
कालेबुङ जिल्लापाल कार्यालय अनि सूचना तथा सांस्कृतिक विभागद्वारा आज कालेबुङमा एक दिवसीय पर्यावरण विषय सचेतना कार्यक्रम सम्पन्न गरिएको छ।
हरियाली बचाऊ जीवन बचाऊ भन्ने नाराका साथ कालेबुङ जिल्लापाल कार्यालय परिसरमा जिल्लापाल डाक्टर विश्वनाथ, अतिरिक्त जिल्लापाल हरिशङ्कर पनिकर, जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव, महकुमा अधिकारी अभिजित शिवालेको बाहुलीबाट धुप्पीका बिरुवाहरू रोपिएपछि विभिन्न सांस्कृतिक विकास बोर्ड एवं विभिन्न स्कुलका विद्यार्थीहरू, वन विभाग अनि जिल्ला पुलिस तथा जिल्लापाल कार्यालयका प्रतिनिधिहरूद्वारा सचेतना र्याली निकालिएको थियो। उक्त सचेतना र्याली सहरका विभिन्न स्थानहरूको भ्रमण गरी टाउन हल पुगी समापन गरिएको थियो। यसपछि टाउन हलमा पर्यावरण अनि स्वच्छता विषय लिएर कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रमलाई मुख्य अतिथि डाक्टर विश्वनाथले सम्बोधन गर्दै हरियाली बचाउन हामी सबैको मूल कर्तव्य रहेको बताउँदै प्रदूषण रोक्न सबै सचेत भएर अघि आउनुपर्ने आह्वान गरेका छन्।
It is our duty, it is our mandatory duty कि इस एटमॉस्फेयर को, इस हिल्स को सेव करके रखें, इस ग्रीनरी को सेव करके रखें, इस।
कार्यक्रमलाई अन्य अतिथिहरूले आफ्नो आफ्नो महत्त्वपूर्ण सम्बोधन राखेका थिए।
कालेबुङ टाउन हल परिसरमा कालिम्पोङ्स लाइफस्टाइल सपिङ फेस्टिभल अन्तर्गत आजबाट नेसनल एक्सपो 2019 को सुरुवात गरिएको छ।
विगत 9 वर्षदेखि उक्त स्थानमा अगस्त महिनामा उक्त एक्सपो सञ्चालन गरिने गरिन्थ्यो। यसै क्रमलाई निरन्तरता दिँदै आजबाट उक्त एक्सपो सुरुवात गरिएको छ। रकबेल एकाडेमीका निर्देशक कप्तान प्रकाशमणि प्रधानको बाहुलीबाट उक्त एक्सपोको उद्घाटन गरिएको हो। उक्त अवसरमा अतिथिका रूपमा गोजामुमो कालेबुङ नारी मोर्चा सभापति कल्पना तामाङ, सचिव सुनिता भुजेल, विद्यार्थी मोर्चा सभापति दिपेन छेत्री लगायत अन्यहरूको उपस्थिति रहेको थियो। अतिथिहरूले स्टलमा राखिएका विभिन्न वस्तुहरूको निरीक्षण गरेका थिए। एक्सपोमा देशभरिबाट विभिन्न प्रान्तका 500 भन्दा अधिक सरसामानहरू राखिएको छ। उक्त एक्सपोमा अन्य स्थानहरूमा भन्दा गुणस्तरीय र सस्तो सामानहरू पाइने भएको मुख्य अतिथि कप्तान प्रकाशमणि प्रधानले बताएका छन्।
अन्त जुन चाहिँ आइटमहरू मैले देखेँ भिन्दै भिन्दै स्टेटको अल इन्डिया लेभलबाट है, जस्तै राजस्थानको रहेछ, राजस्थानको अचार, त्यहाँ लखनऊको चिकन बुनिया, त्यहाँदेखि लेदर, हरियाणाको ह्यान्डलुमहरू सब अब थरी थरी देख्यो। यो अन्डर वान रुफ जस्तो अब यो जस्तै यो एउटा मल जस्तो पनि हुन्छ। मलाई यो एकदमै राम्रो लाग्यो र म उहाँहरूलाई जो यो अर्गनाइजर छ उहाँलाई बधाई दिन चाहन्छु कि एभ्री इयर आओस् र अझै यसमा चेन्ज अलिकति, किनभने अहिले चेन्जको जमाना हो, चेन्ज पनि आओस्। कति कति त्यही पुरानो आइटम मात्रै त्यही पुरानो मान्छे आइरह्यो भने पनि त्यसको मजा हराउँछ।
यसरी नै एक्सपो विषय आयोजक समितिका समीर अहमद अनि अब्दुल गन्नीले थप जानकारी दिएका छन्।
यो एक्सपो 9 वर्षबाट कन्टिन्यू हुँदैछ। हर बारी नयाँ नयाँ आइटम लिए सब बाहिरबाट आउँछ और बिक्री हुन्छ। यहाँको लोगों को पसंद आता है ये एक्सपो, इसलिए हम लोग बार बार आते, लोग खरीदारी करते, इसलिए हम लोग 9 बार से कंटिन्यू।
इस बार आप लोगों को क्या है खास, क्या लाया है?
इस बार भी कुछ आइटम नया आया है जो आप लोग आने से, फैमिली आने से उसको पसंद आएगा।
अनि यो एउटा नयाँ आइटम चाहिँ के आजभोलि आइपुग्नेवाला छ, जो चाहिँ स्टिम कुकर भनिन्छ, जो चाहिँ राम्रो नयाँ आइटम तपाईँहरूको जग्गामा आइपुग्नेछ। अनि हाम्रो फेमस ह्यान्डलुमहरू पनि अचार पुरा आइसकेको छ। किनभने सबै कालेबुङ पब्लिकले यो भन्न चाहन्छु कि तपाईँहरू आएर एकपल्ट चाहिँ किनिदिनुहोस् भनेर।
कालेबुङ त्रिपाई स्थित थार्पो छोइलिङ गुम्बामा 4 दिवसीय न्युने पूजा तथा उपवासको आजबाट थालनी गरिएको छ।
टिबेटन परम्परा अनुसार उक्त व्रत अथवा उपवास बस्न विशेष कतिपय नियमहरू पालन गर्नुपर्ने हुन्छ। यसै उपवासलाई निष्ठापूर्वक सम्पन्न गर्न गुम्बामा विभिन्न स्थानका लामाहरू तथा सर्वसाधारण मानिसहरूले पाठ सम्पन्न गरिरहेका छन्। वज्रगुरु गेसेला लोप्साङ यन्तेनको विशेष निर्देशन अनि उपस्थितिमा उक्त न्युने व्रत सम्पन्न भइरहेको छ। गुम्बामा व्रत बस्ने महानुभावहरूले निष्ठापूर्वक मन्त्रोच्चारण गरी पूजापाठ सम्पन्न गरिरहेका छन्। उक्त व्रत तथा कार्यक्रम विषय गुम्बाका प्रवक्ता जीटी भुटियाले थप बताएका छन्।
2019 यो सालदेखि चाहिँ अनि 104 गान्देन ठिपा रिम्पोछेद्वारा यो न्युङ्ने व्रतको यो जुन चाहिँ नवनिर्मित भवनको उद्घाटनको साथमा अहिले यो चलिरहेको छ र 1 तारिकदेखि 4 बजीसम्म, 4 तारिकसम्म यसरी जान्छ अगस्तको। हजुर, यो न्युङ्ने भनेको चाहिँ के हो नि, एउटा व्रत हो। यो व्रतको उपवास यो चाहिँ कमला परम्परा अनुसार भनेर पूर्वकालमा यो कमला उहाँले नै यो स्थापित गर्नुभएको यो पूजा, व्रतको पूजा, यो न्युङ्नेको पूजा। अनि यसमा चाहिँ 8वटा शिलाहरू, 8वटा नियमहरू पालन गर्नुपर्छ। ती मध्येमा हो जस्तो हत्या त्याग्नु, त्यसरी नै अदत्त दान ग्रहण गर्नु भन्छ, अनुमति बिना अरूको कुनै पनि धन दौलतहरू इत्यादिको सेवन गर्नु, त्यसरी नै मिथ्या व्यभिचारहरू त्याग्नु, त्यसरी नै यो व्रत उपवासको बेलामा चाहिँ के हो भनेदेखि अनि अकाल आहार ग्रहण गर्नु एकदमै त्याग्नुपर्छ भने एक दिन चाहिँ आहार दिउँसोसम्म खानु पाइन्छ, खानपानहरू हुन्छ, अनि अर्को दिनमा चाहिँ केही पनि खानु पाउँदैन। त्यो चाहिँ के हो भनेदेखि एकदम व्रत पूर्ण रूपले ग्रहण गर्नु हो। अनि त्यो दिन चाहिँ बोल्नु पनि पाइँदैन। अनि त्यो चाहिँ के हो भनेदेखि एउटा अब त्यस्तो व्रत लिएको खण्डमा यो सारा संसारमा जगतमा जति पनि प्राणीहरू भोक तिर्खा इत्यादि ग्रासित भएको छ तीहरूको निम्ति तीहरूको परोपकारको भावना लिएर नै यो गरेको हो। अनि भविष्यमा पनि यो जुन चाहिँ नर्क इत्यादिमा जन्म नलिनेको निम्ति नै यो व्रतहरू इत्यादि गरेको हुन्छ। अनि यसमा चाहिँ उच्च आसनमा नि बस्नु पाइँदैन, मतलब सुत्दाखेरि नै यसो भ्यूमै नै भ्यूमा सुत्नुपर्छ। त्यसको मतलब के हो भने भविष्यमा अनि उच्च दर्जीय जुन चाहिँ छ उच्च पदहरू हासिल गर्ने एउटा यो हो भनेर भनिन्छ। यसमा अन्तखेरि यो व्रत लिँदाखेरि, यो न्युनेको यो बस्दाखेरि कुनै प्रकारको श्रृङ्गार, अलङ्कार र मनोरञ्जन गर्ने जुन चाहिँ साधनहरू छ, गीतहरू इत्यादि पनि हामीले यसको सेवन गर्नु हुँदैन भनेर, अनि मद मदिराको सेवन गर्नु हुँदैन इत्यादि यो आठवटा विभिन्न शील र आठवटा विभिन्न नियमहरू पालन गर्नुपर्ने यस्तो छ।
कतिपय कारणहरूले सन् 2017मा क्षतिग्रस्त बनेको सुके पोखरी नागरी पुलिस आउटपोस्टको आज पुनर्निर्माणपछि उद्घाटन गरिएको छ।
यसरी उक्त नागरी पुलिस आउटपोस्टको उद्घाटन मिरिक महकुमा सिडिपिओ अभिषेक गुप्तको बाहुलीबाट गरिएको थियो। यस केन्द्रको उद्घाटन समारोहमा सुके थाना प्रभारी इफ्तिकार उल हसन, नागरी ओपी प्रभारी ओमराज तामाङ साथै अन्यको विशेष उपस्थिति रहेको थियो। यसै सन्दर्भमा बोल्दै सिडिपिओ गुप्ताले नागरिक सुरक्षाका निम्ति तैनात पुलिस प्रशासनले क्षेत्रवासीको सुरक्षाका निम्ति विशेष पहल गर्ने बताएका छन्। जनमानसहरूसित प्रशासनसँगको सम्बन्ध प्रगाढ अनि सुमधुर बनाइराख्ने अपिल गर्दै उनले प्रशासन जनताको सहयोगको निम्ति सधैँ तत्पर रहेको बताएका छन्।
जो भी हुआ, एक इंसिडेंट ऐसा हो गया जी। बट पब्लिक का सेंटिमेंट हमेशा पुलिस के साथ ही था, क्योंकि पब्लिक हमेशा यही चाह रही है कि पुलिस के साथ काम करे, पुलिस पब्लिक के हेल्प करे, पब्लिक की सेफ्टी, पब्लिक को सर्व करने के लिए, यहाँ की लोकल पब्लिक को ही सर्व करेगा ये पुलिस पोस्ट।
जी।
तो इस डिमांड को ही नज़र में रखते हुए वापस एक प्रयास किया गया है और हम इस बार और आउटरीच करेंगे पब्लिक को, लोकल लोगों को ये हम कहना चाहते हैं कि वो हमारे पास और आएँ, हम उनके पास और जाएँ, एक इस तरह का रिलेशन मेंटेन करें, इस तरह का रिलेशन डेवलप करें जो कि पिछले बार से भी ज़्यादा स्ट्रॉन्ग हो।
जी।
और हमेशा यहाँ की पब्लिक को हेल्प करने के लिए ही, यहाँ के लोगों को हेल्प करने के लिए, यहाँ के लोगों को सर्व करने के लिए, उनके लिए ही यहाँ की पुलिस है। इसी के लिए यहाँ का ये चेक पोस्ट और पुलिस पोस्ट, नागरी पुलिस पोस्ट आज फिर से रिस्टार्ट किया जा रहा है।
जी। सराउन्डिङ कितना एरिया को ये आउटपोस्ट मतलब देखेगा, इंक्वायरी करेगा ये?
पोखरियाबोंग 3 जीपी जो है, जिसमें 21 गांव है और लगभग 6000 से ज़्यादा की आबादी है, उनको देखेगा ये, उनके लिए है ये।
जी। मतलब पोखरीबोङ GP first, second, third ना? पोखरीबोङ GP third.
Third GP, Pokhriabong third GP.
जी।
बाकी ये पूरे थाने के जुरिस्डिक्शन में ही आता है, सुकिया पोखरी थाने के जुरिस्डिक्सन में आता है।
जी।
बट स्पेसिफिकली यहाँ के लोकल लोगों को, जो कि अगर सुकिया पोखरी थाना जाएंगे तो टाइम लगता है, इसलिए उनके लोकल काम यहाँ हो जाए, इसके लिए नागरी पुलिस पोस्ट वापस बनाया जा रहा है।
जी।
डुवर्सको विभिन्न चिया कमानका श्रमिकहरूका विभिन्न मागहरू लिएर जोइन्ट फोरमले चलाएको 4 दिने धरना प्रदर्शनी कार्यक्रमको आज समापन गरिएको छ।
चिया श्रमिकहरूको न्यूनतम ज्याला, पर्जापट्टा आदि विषयहरूको समस्यालाई लिएर जोइन्ट फोरमले डुवर्सका विभिन्न चिया कमानहरूमा धरना प्रदर्शनी गर्दै आइरहेको थियो। यसै क्रममा धरनाको आज चौथो तथा अन्तिम दिन पनि क्षेत्रका खण्ड विकास कार्यालय, पञ्चायत कार्यालय आदि आदिमा धरना प्रदर्शनी गरिएको छ। यसका साथै आफूहरूको विभिन्न माग विषय लिएर सम्बन्धित अधिकारीहरूलाई ज्ञापन पनि बुझाइएको छ।
के बगान के मजदूरों के तलब के रूप से काटा जाएगा 2%, इसको हम नहीं मानते हैं। इसके लिए हम केंद्रीय मंत्री निर्मला सीतारमन को भी चिट्ठी दिया गया है, इसके साथ साथ में ममता बनर्जी को भी चिट्ठी दिया गया है कि हमको ज्वाइंट फोरम के नेतृत्व के साथ में बैठ के इसका जल्दी से जल्दी मीमांसा किया जाए।
এই ইন্টারিমের প্রশ্নে কনসেনসাস অপিনিয়নটা লাগু করতে হয়, সেটা না করে রাজ্য সরকার এক্স পার্টি এককভাবে, একতরফাভাবে ঘোষণা করে দিচ্ছে। এটা বেআইনি, এটা করা উচিত না। এবং যে ডিসক্রিমিনেশন হয়ে আছে, 2017 সালের 1 এপ্রিল থেকে আমাদের বেতন বাড়ার কথা, সেদিন থেকেই ইন্টারিমটা লাগু হোক। এবং মাহিনা তলব যাদের আছে, মান্থলি রেটেড এমপ্লয়ি, যারা সাব স্টাফ এবং স্টাফ, তাদের ইন্টারিম তাড়াতাড়ি ফয়সলা হোক।
खरसाङ महाविद्यालयले आज महाविद्यालयकी भूतपूर्व प्राचार्य प्राध्यापक सूर्यकला थापाको निधनमा शोकसभा सम्पन्न गरेको जानकारी दिँदै प्राचार्य डाक्टर समीर बलले स्वर्गीय थापाको योगदानबारे जानकारी दिएका छन्।
समाचार सुन्यौँ। उहाँ 29 जुलाई 2019 को दिन स्वर्गवास भयो भन्ने हामीले खबर पायौँ र उहाँको चिर आत्माको शान्तिको लागि हामीले एउटा शोकसभा खरसाङ कलेजमा आज टिचिङ, नन टिचिङ स्टाफ साथै स्टुडेन्टहरू लिएर यो एउटा शोकसभा गऱ्यौँ। प्रोफेसर सूर्यकला थापा दार्जिलिङ निवासी हुनुहुन्थ्यो। उहाँले खरसाङ कलेजमा एज अ प्रिन्सिपल 1 नोभेम्बर 2000, सरी, 1 नोभेम्बर 1980मा कलेज सर्भिस कमिसनको रेकमेन्डेसन अनुसार उहाँले जोइन गर्नुभएको थियो। उहाँ खरसाङ कलेजमा प्राचार्यको रूपमा खालि 13 महिना मात्रै बस्नुभयो। 13 महिनापछि फेरि उहाँ पहिले जुन बिएड कलेज दार्जिलिङमा उहाँ शिक्षक हुनुहुन्थ्यो र उहाँ नै बिएड कलेजमा उहाँले फेरि उहाँ प्राचार्यको पोस्ट पाएपछि उहाँ फेरि फर्केर उहाँ जानुभयो।
डुवर्समा विभिन्न ठाउँहरूमा रहेका झरनाहरूको पानी संरक्षण गर्न पश्चिम बङ्गाल पञ्चायत विभागीय सहसचिव दीप्ति सीताले आज डुवर्सका विभिन्न क्षेत्रहरूको भ्रमण गरेकी छन्।
यसरी डुवर्सका विभिन्न ठाउँहरूमा रहेका झरनाहरूको पानी संरक्षण गर्ने दिशामा राज्य सरकार अघि आएको हो। यसै क्रममा आज पश्चिम बङ्गाल पञ्चायत कार्यालयका सहसचिव दीप्ति सीताले नगरकट्टा इलाकाका झरना भएका विभिन्न ठाउँहरू जिती चिया कमान, हिला चिया कमान, होप चिया कमान आदिको भ्रमण गरेकी छन्। यसका साथै क्षेत्रमा जल संरक्षणका लागि सबैले बिरुवा रोप्नुपर्ने पनि सहसचिव सीताले आह्वान गरेकी छन्।
মানে নিবেদিত বলা যেতে পারে। এই ঝর্ণার ভালো মন্দ, ঝর্ণাকে কী করে বাঁচানো যায় এবং এই ঝর্ণার এই পূর্ব পথটাকে খুঁজে সেই ঝর্ণার জলকে সঞ্চয় করে ঝর্ণার বুকটাকে ভরিয়ে দেওয়া যায়, এই পুরো পরিক্রমাটা গ্রামবাসীদের সঙ্গে করছেন এই ধারা সেবক। এই কাজে আমাদের সঙ্গে আছেন প্রসারী বলে একটি সংস্থা। তারা আমাদের বিভিন্ন তকনিকি বিষয়ে আমাদের সাহায্য করছেন। তারা দেখিয়ে দিচ্ছেন কোথায় জল সঞ্চিত আছে।
ज्ञात रहोस्, उपर्युक्त कतिपय चिया कमानहरूमा श्रमिकहरूले यस्तै झरनाको पानी पिउनेदेखि खाना बनाउन साथै दैनिक प्रयोग गर्ने गर्दछन्। त्यसैलाई ध्यानमा राखेर राज्य सरकारले यी झरना एवं जल संरक्षण विषय पहल गरेको हो। डुवर्सबाट नन्दु पौड्यालको रिपोर्ट।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
मोर्चा खरसाङ शाखाको दलीय कार्यालयमा सांगठनिक सभा सम्पन्न। सभामा थुप्रै विषयहरू चर्चा गरिएको मोर्चा सभापति विनय तामाङको जानकारी। पहाडमा फुटबलको गरिमालाई पुनः फर्काइ ल्याउने विषय फुटबलका विभिन्न सङ्घ संस्थानहरूलाई लिएर दार्जिलिङमा जिटिएको बैठक। क्षेत्रका विभिन्न विद्यालयहरूलाई लिएर 77औं स्वतन्त्रता दिवस पालन गरिने कालेबुङ स्वतन्त्रता दिवस आयोजक समितिको जानकारी। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा सभा सम्पन्न। सभामा टाउन कमिटी गरियो गठन। गोरा मोमो जोइन्ट फोरमद्वारा श्रमिकहरूको मागमा सम्बन्धित निकायहरूमा ज्ञापन। पोख्रेबुङ चोमुङ 15 नम्बर समष्टिमा गोर्खा जनमुक्ति मोर्चाको सभा। कालेबुङ जिल्लापाल कार्यालय अनि सूचना तथा सांस्कृतिक विभागद्वारा पर्यावरण चेतना कार्यक्रम। सुके पोखरीमा नागरिक पुलिस आउटपोस्टको उद्घाटन। अनि डुवर्सका विभिन्न चिया बगानहरूमा जोइन्ट फारमले चलाइरहेको धरना प्रदर्शनीको आज समापन।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो प्रस्तुति। भोलि फेरि हामी ताजा समाचारहरूको साथ प्रस्तुत हुनेछौँ। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।
प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्?
मैले यो प्रडक्ट चाहिँ के को लागि किनेँ भने तपाईँहरूको यहाँ डेमोन्स्ट्रेसन देखेँ है। डेमोन्स्ट्रेसन देखेर अब राम्रो लाग्यो। फर्स्ट अफ अल यो आयुर्वेदिक प्रडक्ट भएकोले गर्दाखेरि मलाई राम्रो लाग्यो। र मेरो खुट्टा चाहिँ अब जुत्ता लाएर मात्रै होइन, यो चप्पलमा पनि, यो सेन्डल लगाएको छ अहिले फिलहाल गरमले गर्दाखेरि है, यो सेन्डलमा पनि गनाउँदैछ, एकदमै गन्ध आउँदैछ। र अब बिहान दिनभरि लाउँदा त बेला बेला च्यापच्याप हुन्छ, दिउँसो एकताल फेरि खुट्टा धोएर चप्पलहरू धोएर फेरि लाउँदा पनि पसिना आइबस्छ, पसिना एकदम बेसी आएकोले गर्दाखेरि गनाउँदैछ। र मलाई अब जहाँसम्म विश्वास छ आयुर्वेदिक प्रडक्ट अब साइड इफेक्ट पनि छैन। अर्को कुरो उहाँको डेमोन्स्ट्रेसन हेर्दाखेरि मलाई अब विश्वास लाग्यो, एकदमै राम्रो यसले काम गर्छ भन्ने विश्वास लागेर चाहिँ मैले यो लिएको प्रडक्ट।
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fredora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको। यो 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1,20,000मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो, आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is, Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong.
एएनएम, जीएनएम अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लुको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।